सबैजनालाई नमस्कार। म यतिखेर सदाको एपिसोडभन्दा यो एपिसोड अलि फरक खालको ब्लग लिएर आएको छु। म उज्जवल गिरी, यहाँहरूले चिनिरहनु भएको छ, किनभने यहाँहरूले थुप्रै ब्लगहरू माया गरिदिनु भएको छ। म यतिखेर मोफसलको राजधानी बुटोल र बुटोलको मुटु ट्राफिक चोक र ट्राफिक चोकको पनि अझै मुटु पुरानो फिल्म हलमा छु र फिल्म हलको साइडमा यतिखेर देख्न सक्नुहुन्छ यहाँ स्वदेशी उत्पादनहरू बिक्री भइराखेको छ र यो प्रत्येक शनिबार बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म खस्यौली बजार भनेर चाहिँ नामकरण गरेर स्वदेशी उत्पादनलाई बिक्री वितरण गर्ने गरी यो बजार खुलेको छ। र यो आज चाहिँ यो एपिसोड आउने बेलासम्म, यो ब्लग बन्ने बेलासम्म यो दोस्रो शनिबार हो र प्रत्येक शनिबार यो कार्यक्रम भइरहन्छ। यहाँ थुप्रै खालका किनबेचहरू भइराखेका छन्। यहाँ पुरै स्वदेशी उत्पादनहरू मात्रै छ। यहाँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु होला र यो स्वदेशमै लगानी गरौँ भन्ने मूल नाराका साथ यहाँहरूले यो जसरी लागिरहनु भएको छ, यसका परिकल्पनाकारहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अत्यन्तै व्यस्त बढिराखेको छ, थुप्रैजना ग्राहकहरू आइरहनु भएको छ, यसको अवलोकन गरिरहनु भएको छ, किनबेच व्यस्त भइरहनु भएको छ। यहाँ थुप्रै नेपाली उत्पादनहरू मात्रै पाइन्छ, अरू बाहिर आयात भनेको केही पनि छैन। यहाँहरूले प्रत्येक शनिबार चाहिँ 9 बजेदेखि 1 बजीसम्म गएर अवलोकन गर्न सक्नुहुनेछ। सँगसँगै किनबेच गर्न सक्नुहुन्छ। यहाँ सिस्नो पाइन्छ, ल्याएर माटाका भाँडाबाट बनेका थुप्रै कछुवाहरू, हात्तीहरू होइन, यो चाहिँ खुत्रुकेको रूपमा देख्न सकिन्छ। यो सिस्नोबाट बनेका, गाँजाबाट बनेका टोपीहरू यहाँहरूले देख्न सक्नुहुन्छ, झोलाहरू देख्न सक्नुहुन्छ र अब यो झोला, यो टोपी धेरैको रोजाइमा पनि परेको छ। यहाँ थुप्रै खालका प्रकारहरू छन्। यहाँहरूले स्वदेशी उत्पादन यहाँ देख्न सक्नुहुन्छ, लोकल घिउ, लोकल अचार होइन। यो चाहिँ यतापट्टि सबै लोकल हातले बुनेका यी गरगहनाहरू, हातले बुनेका यी सामानहरू यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ। यो सबै लोकल चिजहरूको बिक्री वितरण भएको छ। यो भिडियो अन्त्यसम्म हेरेर यहाँ हेर्नुहोस् त, फिने रोटी कस्तो राम्रो फिने रोटी छ, 200मा 3वटा पिस पाइएको छ। यता झोलाहरू हातले बुनेका सबै नेपाली अर्ग्यानिक चिजहरू मात्रै पाइएको छ। यहाँहरूलाई यो अवलोकनको लागि अनुरोध गर्न चाहन्छौँ। यता हामी आलु चिप्सहरू, आलुबाट बनेका चिजहरू, बेकरिजहरू, सबै नेपाली आइटम जो नेपालमा उत्पादन भएका छन्, आफ्नै हातले उत्पादन गरेका चिजहरू मात्रै देख्न सकिन्छ। यता हामीले बुनेका चिजहरू यी देख्न सक्छौँ, बाँसबाट बुनेका चिजहरू, परालबाट बुनेका चिजहरू। यता हाम्रो चिया कफी र यहाँ म जे गर्छु नेपालमै गर्छु भन्ने कस्तो मिठो सन्देशसहित हामी अत्यन्तै राम्रो तरिकाले देख्न सक्छौँ, अवलोकन गर्न सक्छौँ। तपाईँलाई यो व्यवसाय कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। युट्युबमा गएर यसलाई, यो भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा प्रचार गर्नुहोला, धेरैभन्दा धेरै सेयर गरेर म जे गर्छु नेपालमै गर्छु, यो एउटा मूल मन्त्र छ। यसले आत्मसात गर्दै यसका परिकल्पनाकारहरू जसले यो आयोजना गर्नुभएको छ, जसले यो सोच्नुभएको छ, जसले यो बजार व्यवस्थापन गर्नुभएको छ, उहाँहरूको मनोबलको लागि, उच्च मनोबलको लागि यहाँहरूले एक एक सेयर गर्नुहुनेछ र एक एकटा कमेन्ट लेख्नुहुनेछ यहाँहरूले जस्तो लाग्छ त्यस्तै, र यहाँहरूले यसलाई अवलोकन पनि गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ अत्यन्तै भिडभाड बढेको छ यहाँ। यहाँ बच्चादेखि वृद्धसम्मका धेरैजना आइरहनु भएको छ। यता कफीहरू लिइरहनु भएको छ, चियाहरू लिइरहनु भएको छ, बनाइरहनु भएको छ। यो दोस्रो शनिबार मात्रै हो, यहाँहरूलाई जानकारी रहोस्। योभन्दा पहिलो शनिबार पहिलो भयो, उद्घाटन भयो र यो दोस्रो शनिबार हो। अब यसलाई प्रत्येक शनिबार बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म लाग्छ। अत्यन्तै सुन्दर देखिएको छ। माथिबाट देख्न सक्नुहुन्छ खस्यौली बजार, स्वदेशी उत्पादन हाम्रो अभियान, हाम्रो स्वाभिमान, हाम्रो पहिचान, बडो मिठो मूल मन्त्रसहित, यो मिठो नारासहित यो खस्यौली बजार सञ्चालनमा आएको छ। र विशेष गरेर मैले पनि यसलाई म अवलोकन गर्न गएको बेलामा मलाई यहाँ असाध्यै राम्रो लाग्यो। जसले नेपालमै केही गरौँ, म जे गर्छु नेपालमै गर्छु भन्ने मूल मन्त्रले, त्यो लाइनले मलाई एकदमै टच गर्यो र मैले यसलाई भिडियो सामग्री बनाएको छु र यो भिडियो मलाई अत्यन्तै राम्रो लाग्यो र बनाएको हो। यसलाई एउटा ब्लगको रूपमा यहाँहरूले पुराना ब्लगहरूलाई जसरी माया गर्नुपर्छ यसलाई त्यसरी माया गर्नुहुन्छ। यो परालबाट बनेका थुप्रै चकेटीहरू छन्। यो गर्मीमा चिसोमा बस्नको लागि अत्यन्तै राम्रो पनि हुन्छ। यो हातले बुनेका चिजहरू छन्। यहाँ ब्यागहरू देख्न सक्नुहुन्छ। यहाँहरूका सामानहरू, बालबच्चाहरूका सानासाना कपडाहरू राख्नको लागि बनेका छन्, टुलहरू बनेका छन्, ब्यागहरू बनेका छन्। यी सबै यहाँहरूले प्रयोगमा ल्याउन सक्नुहुन्छ। यहाँ थुप्रै थुप्रा ड्रोइङहरू पनि देख्न सकिन्छ। यहाँ धेरै कुरा लेखेको छ, खस्यौली बजार, welcome, hello, धेरै चिजहरू लेखिएको छ। यहाँ बच्चा बच्चीहरूलाई लगेर अवलोकन गरायो भने पनि धेरै राम्रो हुन्छ। स्कुले विद्यार्थीहरूलाई अवलोकन गराउनु भयो भने यसबाट धेरै कुराहरू सिक्नुहुनेछ र यो बिस्तारै बढ्ने क्रममा पनि छ।
हिजोभन्दा आज, आजभन्दा भोलि यसको राम्रो हुनेछ र यो हामी सकेसम्म स्वदेशी उत्पादनलाई प्रयोग गरौँ, विदेशी आयातलाई रोकौँ भन्ने एउटा मूल मन्त्रसहित लागिराखेका छौँ। यहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यो सबैभन्दा त यसलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु जसले यसको परिकल्पना गर्नुभएको छ। यहाँलाई एकदमै हृदयदेखि धन्यवाद छ। थुप्रै किताबहरू, बुकहरू पढ्न पनि पाइन्छ यहाँ। देख्न सक्नुहुन्छ यहाँ आर्ट्सहरू पनि अत्यन्तै उत्कृष्ट आर्ट्सहरू, आफ्नै हातले बनाएका आर्ट्सहरू पनि देख्न सकिन्छ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, सबैजना लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यो भिडियोलाई धेरैभन्दा धेरै ठाउँसम्म पुर्याएर कमसेकम हामी आत्मनिर्भर बनाऊँ, स्वदेशमै काम गरौँ, स्वदेशमै लगानी गरौँ, स्वदेशलाई समृद्धि बनाऊँ भन्ने लागिरहेका छौँ। यो हामी भाषणमा मात्रै सीमित नगरेर अब थुप्रै युवाहरू लागिरहनु भएको छ, ती युवाहरूको प्रोत्साहनको लागि पनि हामी यो काम गर्न सक्छौँ। ती युवाहरूको प्रोत्साहनको लागि पनि हामीले एक एक लाइक गरौँ, एक एक सेयर गरौँ, एक एक सब्सक्राइब गरौँ। यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हेर्न सक्नुहुन्छ यहाँ धेरै मान्छेहरू आवत जावत भइराखेको छ र धेरैजनाले एकदमै पोजिटिभ भाइब्स आइराखेको छ। यो एकदमै अझै पहिला हुनुपर्ने थियो, जसले परिकल्पना गर्नुभयो उहाँलाई त एकदमै हृदयदेखि धन्यवाद भनेर साथीहरू गुटबन्दी बसेर कुरा गरिरहनु भएको छ। यो पहिला चाहिँ पार्किङ रहेको ठाउँ हो र उतापट्टि पार्किङै छ आज शनिबार विशेष गरेर। र यसको साइडमा, फ्रन्टमा अगाडिपट्टि यो बजार देख्न सकिन्छ, खस्यौली बजार भनेर प्रचार प्रसार बेसरी भइराखेको छ। र त्यसमध्येको आज दोस्रो शनिबार पनि एकदमै भिडभाड देख्न सकिन्छ। यहाँ मान्छेहरू किनबेच गर्ने, बार्गेनिङ गर्ने, होइन, यो उत्पादनका विषयहरूमा कुरा गर्ने, चर्चा गर्ने गरिरहनु भएको छ। थुप्रैजना साथीहरू, धेरै युवा साथीहरूको चाख चाहिँ छ यसमा। धेरै युवा साथीहरूले एकदमै उत्सुकता देखाउनु भएको छ। यो चाहिँ राम्रो भन्नुभएको छ। यो खस्यौली बजारको राम्रो पोजिटिभ भाइब्स आइराखेको छ। र मलाई चाहिँ नर्मल्ली यो यस्तो राम्रो कुरा देख्दा बित्तिकै यसलाई एउटा भ्लगको रूपमा बनाएर तपाईँहरू सामु पुर्याउन मन लाग्यो र मैले बनाएको छु। यसलाई अन्यथा केही पनि नसोचिकन यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यहाँहरूले प्रीति एन्ड उज्जवल भ्लगलाई बेसरी माया गर्नुभएको छ, एकदमै छोटो समयमा धेरै माया गर्नुभएको छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि, यस्तै फरक खालका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, हामीसँग साथी बन्नुहोला। किनभने जीवनमा साथी बन्यो भने कुनै न कुनै समय, कुनै न कुनै ठाउँ, कुनै न कुनै वेमा चाहिँ काम लाग्छ, होइन? म तपाईँहरूसँग नजिक हुन पाऊँ, तपाईँ हामीसँग नजिक हुन पाउनुहुनेछ। हामीले हाम्रा हरेक एक्टिभिटीहरू यहाँहरूले यो युट्युबको मार्फतबाट देख्न सक्नुहुनेछ। बच्चा बच्चीहरू एकदमै खुसी छन्, हेर्नु त, मजाले बच्चा बच्चीहरू टोन बजाएर आवाज सुनेर यो ओम लेखेको यसमा चाहिँ मन्द आवाज सुनिन्छ, रिनिन्न आवाज आउँछ। बच्चा बच्चीहरू एकदमै खुसी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ। उहाँहरूको बाबाहरू, ड्याडीहरूले भिडियोहरू खिचिरहनु भएको छ, फोटा खिचिरहनु भएको छ। बच्चाहरू एकदमै खुसी छन्, होइन? अनि सँगसँगै खेल्यो, यता साइडमा आएर तातो तातो नेपालमै बनेका चिजहरू खायो, होइन? आफ्नै उत्पादनले बनेका चिजहरू खायो, आफ्नै उत्पादनका ब्यागहरू लिएर गयो, आफ्नै एउटा ऊर्जा मिलेको छ। यहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो अन्तिमसम्म भिडियो हेर्नुभएकोमा यहाँलाई हृदयदेखि धन्यवाद छ। र कस्तो लाग्यो यो भिडियो, यहाँले जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। एकदमै युवा साथीहरू बढी संलग्नता भएको देखिएको छ। यी सबै कुराहरू हातले बुनेका हुन्। फेरि पनि यहाँलाई हृदयदेखि धन्यवाद। र हेर्नुहोस् त कस्तो मिठो चप्सहरू बनिराखेको छ। यहाँलाई एकदम पुनः धन्यवाद दिँदै यस्तै भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। नमस्ते।